आज पुस 16 गते म चाहिँ ससुराली घरतिर लागिरहेको छु। यहाँ मेरो फ्रेमको पछाडि चाहिँ मेरो जेठी नाना घर, यता कान्छी रिचा बहिनी घर, यो चाहिँ हाम्रो खड्का विमला बहिनीको घर। प्रायः सबै ठाउँतिर चाहिँ धानहरू माडिसकेको छ। सबैजना चिसो अनुभवहरू लिइरहेछ। म चाहिँ ससुरालीतिर लागेको छु। कारण चाहिँ अब धेरै भएको थियो ससुरालीतिर नगएको, जाउँ ससुरालीतिर पनि यसो जाँदै गर्नु आउँदै गर्नुपर्छ, त्यो भएर पनि म चाहिँ जाँदैछु। र सेवारो गुम्बा होइन, कता भिन्नु? ए ओलान लिएर?
एकछिन दुध पुऱ्याउनु।
ए होइन, म सामान्य क्लिपहरू बनाउँदै हिँड्दैछु गुम्बा।
देउरेतिर हिँड्नु। ए हो,
बिहान हिजो गएँ नि म उता
कहाँनिर?
सिराचोक गयो, लाइभहरू गरियो होइन।
ए अँ राति। अँ
जस यो चाहिँ किन गरेको भन्दाखेरि मलाई हिजो भेटौँ कतिको हामी एक्टिभ रहेछौँ भन्ने हिसाबले पनि मैले चाहिँ त्यो गएको हो क्या।
अँ अँ
तर हामी सोमले भनेपछि हामीमा ऊ भइसकेको छ कुङबा, हाम्रो बुढेसकाल पनि होइन, हामीसँग त्यो क्षमताहरू त्यो जिनहरू हराइसक्यो अरे क्या।
बुढेसकालले छोइसकेको।
हो पनि वास्तवमा हामी पहिला जस्तो हुन नसक्ने रहेछौँ। अनि त्यो भएर पनि त्यहाँ एक खालको जाने सोमसँग हिजो धेरै बेर गफ भयो नि त, तर्क वितर्क।
ए राति।
हाम्रोमा रमाइलो भयो त सोमसँग, निकै तार्किक बहसहरू भयो।
ए
जसले त्यो वास्तवमा सोमले कुरा गरेको चाहिँ सामान्य मान्छेले चाहिँ नबुझ्ने खालको साथीले ऊ रहेछ क्या, होइन राम्रो साथीको त्यो ऊहरू रहेछ क्या, दार्शनिक टाइपले दामी क्या, मलाई खुसी लाग्यो।
कुरा ऊ त दार्शनिक हो नि।
सनमजी हेलो, गुड मर्निङ, कता हौ? काममा जानुहुन्न?
मर्निङै मर्निङ।
म एकछिन साजन चले ससुराल हौ,
म त म बेहुरिया म त।
तपाईँसँग मलाई 1000 बोकिराख्नु ल, अहिले म दिनु ल। अँ छ भने बोकिराख्नु नि त, म अहिले आउँछु त ल। अनि रमाइलो भयो, बुढीसँग गइयो।
ए
त्यो चाहिँ त्यो डाउनलोड गरेर म भ्लगमा मेरो उमा राख्नु छ क्या। नाना सेवा,
सेवा नाना
अँ साजन चले ससुरालै म अब स्टिक चाहिँ ल्याउनै पर्ने अवस्था हो।
चिया खाँदै हुनुहुँदो रहेछ।
मसँग स्टिक त थियो, विनोद भाइलाई दिइपठाएँ।
अँ
यो यस्तो लाइभहरू खिच्दा चाहिँ स्टिक चाहिने छ क्या, अथवा लाइभमा छुइनँ म त, यो रेकर्डिङमा त यो त उमा हाल्ने हो युट्युबमा।
तपाईँ अहिले लाइभमा हुनुहुन्छ? अहिले त रेकर्डिङ हो नि। ए अन्त
यो चाहिँ किन भने पलहरू रेकर्ड गर्नु भनेर मात्रै हो, अन्यथा त्यो चर्चा परिचर्चा पनि होइन।
होइन होइन पलहरू हो।
पछि हाम्रो कुङमा हामी छुटौँ कि
अहिले छुटौँ ल, म के अरे
तपाईँले जस
पुर्याएर आउँछु।
होइन तपाईँले ठिक गर्नुभयो
होइन एक्सर्साइज पनि भयो।
यस। अनि त्यो हिसाबले पनि म चाहिँ सुट गर्दै गर्दै गएको। अनि यहाँ ससुराली लगभग आइपुग्नु लाग्यो। यता ससुराली घर बाटो, यस बाटोमा म लडेको पनि छु है। एकचोटि बर्खामा प्लात्तै लड्यो, यो सानो बाटो थियो। म लडिसकेपछि हाम्रो पापाले ससुराबाले चाहिँ बाटो थप्नु भएको, अहिले त राम्रो भएछ। पानी लाउनु पर्ने बेला यो घाँसहरूमा। अनि जस पापा सेवा। ए अनि हजुर ए
जाडोले के बसौँ न त्यहाँ, बस्नु न त्यता चिसो।
होइन, म नि एक होइन, हुन्छ बाबा। अब चाहिँ म फर्किँदैछु यता बारी बारी ससुराली घरबाट चाहिँ फर्किँदैछु। गफहरू लगाइयो, चिया खाइयो, अनि अब चाहिँ म घरतिर फर्किँदैछु। यहाँ हाम्रो काइँला दाजुको चाहिँ सुँगुर गोठो, सुँगुरको के भन्छ खोर हो। यहाँ चाहिँ उहाँले विगत 10 वर्ष यता चाहिँ गर्दै हुनुहुन्छ सुँगुर पालन। अनि यहाँ फेरि यता चाहिँ हाम्रो यहाँ माउलीहरूको दिक्कु माइलाहरूको खेतबारी, यता बारी धान यो खेतबारी पनि छ। यता हाम्रो नवीन भत्तिसहरूको बिरुवाघारी। यसरी हिउँदका दिनहरू रमाइलो गरी बिताइरहेको छु। यहाँ पारीतिर अब सन्चुप्पा बाङ्गाहरूको गाउँ घरहरू, यहाँ चाहिँ पहिला शर्मिला छुनाहरूको पनि घर थियो, जहाँ म धेरै बाल्यकालहरू चाहिँ बिताउँथेँ। विशेष गरी अब त्यति बेलाको अभावले गर्दा पनि होला छुनाहरूको गाउँ गइन्थ्यो, अनि सघाइन्थ्यो, खाइन्थ्यो, आइन्थ्यो। साह्रै धेरै माया गर्नुहुन्छ शर्मिला छुनाले चाहिँ मलाई। अनि यसरी चाहिँ अब धानबारीमा रहेको पराललाई चाहिँ जलाउने एउटा संस्कारको विकास भएको छ। त्यो चाहिँ नगर्दा हुन्थ्यो, तर त्यस्तो छ अहिले हाम्रो गाउँठाउँमा पनि। त्यो चाहिँ वातावरणको हिसाबले पनि त्यो ठिक होइन। अनि अब हाम्रो सोम भतिजले भने जस्तै पुरानो पलहरू फर्केर आउँदैन, मात्र हामीले स्मरण गर्छौँ, अनुभूति सम्झिन्छौँ, त्योभन्दा केही छैन। बडो दुःख लाग्छ। 40-41 वर्षको उमेर पुगिरहँदाखेरि अब यो दिनहरू आइरहँदा चाहिँ यो चाहिँ हाम्रो बारीको अन्तिम कुना है, लास्ट पोइन्ट। त्यहाँदेखि बिरुवादेखि त्यो बिरुवा घारीदेखि यता चाहिँ हाम्रो जग्गा पर्छ। यो अहिले म हिँडेको ठ्याक्कै हाम्रै जग्गामा हिँडिरहेको छौँ, बाउको जग्गा। तर अहिले चाहिँ हामीले बाँडफाँड गरिसक्यौँ, आमाको नाममा थियो, बाँडफाँड गरिसक्यौँ। यो त दाजुको पर्छ यो जग्गा चाहिँ। यहाँ बाँसघारी छ। यो चाहिँ आपाले 52-53मा रोप्नु भएको थियो। यहाँ होली थियो, एउटा सानो टप्पु जस्तो छ, त्यहाँ चाहिँ आमा बाउले हाम्रो आपाले चाहिँ कति 6-7वटा बाँसको बिरुवाहरू लिएर चाहिँ आपाले चाहिँ रोप्नु भएको थियो बाँस। पछि मैले त्यसलाई चाहिँ स्याहार सम्भारहरू गरेँ। अनि यो मैले पहिलोचोटि बिरुवा लाउँदाखेरि 58, 56, 57 लाख होला जस्तो लाग्छ मलाई। यहाँ बिरुवा मसला भर्खर त्यति बेला चाहिँ भित्रिएको थियो, त्यो रोपेकै 3 रुपियाँ गोटाले लिएर रोपेको थिएँ। पछि हाम्रो सानो सानो थियो, पछि अंशबन्डा गर्दा दाजुको परेपछि दाजुले नै एकचोटि बेचबिखन गर्नुभयो। लगभग 1.5 लाख जतिमा बेच्नुभयो जस्तो लाग्छ है सुनेअनुसार चाहिँ। अनि फेरि यत्रो भइसकेको छ यो चाहिँ। यो 73तिर दाजुले काट्नु भएको जस्तो लाग्छ है। 72मा हामी छुट्यौँ, 73-74मा दाजुले 1.5 लाखमा बेच्नुभयो। त्यसपछि पनि ठुलै ठुलो भइसक्यो, यत्रै थियो त्यति बेला पनि, यत्रो यत्रै रुख अझै सानो सानो थियो। यो फेरि रुखको विशेष गरी मसला रुखहरूको सम्बन्धमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एकचोटि काटेर अर्कोचोटि आयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदो रहेछ, छिट्टो हल हल ह्वात्तै बढ्ने, सिपिएस के भन्दो रहेछ त्यो प्रविधिलाई चाहिँ। एउटा काटेर यो बाँसघारी है, अघि मैले जुन भनेको बाँसघारीमा आइपुगेछौँ। अब हामीले खोलेको बाटो यो चाहिँ हाम्रो, अहिले म प्रवेश दाजुको कित्तामा रहेको बाटोमा हिँड्दैछु। अनि अब यहाँ छ यो आलीमा झिक्कै मुसा छ, त्यो मुसा पनि खन्नुपर्ने छ हौ भ्लग बनाउँदै नै। त्यो किनभने बाल्यकालमा धेरै मुसाहरू मारिन्थ्यो, आजभोलि मुसा मारिँदैन। खेतमा भएको यो मुसाहरू जति छ आलीमा हुन्थ्यो त्यति बेला मारिन्थेन, अब मारिन्थ्यो, आजभोलि मारिँदैन। त्यो चाहिँ म मार्नु पऱ्यो र एउटा भ्लग बनाउनु पऱ्यो भनिरहेको छु। अब कहिलेकाहीँ म साथीहरूलाई गफ गर्ने क्रममा म जमिनदारको नाति है भन्थेँ। कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो यो जग्गादेखि उतापट्टि दुईवटा प्लट थियो। त्यो प्लट पनि हामीले चाहिँ अब 51, 52 र 55 सायद होला बेचबिखन गऱ्यौँ। अब ठुलो परिवार, आपाले घर व्यवहार हेर्नुपर्ने, अब त्यो भएर पनि हो अलिकति। अब त्यो गुमाएकोमा कुनै गुनासो छैन। बाउले आपा कोपाले जोड्नु भएको जग्गाहरू त्यहाँ 1.5 बिघा र यता 15 कट्ठा गरी हाम्रो 2 बिघा 5 कट्ठा, 2 बिघा 5 कट्ठा चाहिँ हामीले बेच्यौँ र पछि यता 1.5 बिघा चाहिँ राखेको थियौँ, जुन चाहिँ अहिले हामी अंशबन्डा गरेर दाजुभाइहरूले बाँडफाँड गऱ्यौँ, गरी खाँदैछौँ। र यसरी गरिरहँदाखेरि चाहिँ खुसी लाग्छ। अब जिन्दगी के नै रहेछ र हामी। अनि त्यो भयो। अब म चाहिँ यो अस्ति विगत कति दिन अगाडि चाहिँ हामीले यसरी परालहरू थन्कायौँ। यो एउटा कुन्यु, दोस्रो कुन्यु यहाँ, यो चाहिँ हामीले 3 दिन 4 दिन लाग्यो होला, 4 दिन, मैले चाहिँ 4 दिन लाग्यो। त्योभन्दा अगाडि चाहिँ हाम्रो देवीले नै लगाएको हो। त्यसपछि कुन्युहरू लगायौँ। यो वस्तु पालन गरेपछि पराल धान ठुलो कुरा नहुँदो रहेछ, चामल त किनेर खाइहालिन्छ, तर अब पराल चाहिँ त्यस्तो नहुँदो रहेछ, किन्नु नमिल्ने, किन्दा पनि अब तपाईँको बोक्नु पर्ने। हिजो अस्ति भर्खर लगाएको है यो मकै, हामीले यो साल यति मात्रै लगायौँ। यो चाहिँ मैले यहाँदेखि उता लगाएको होला, हेर्दा यो सानो देखिन्छ तर निकै ठुल्ठुलो भइसकेको छ है, अब 2 इन्च जतिको उम्रिसकेको छ। अनि यसो छ। अब यहाँ दुईवटा कुन्यु छ है, यो चाहिँ हाम्रो घरमा वस्तुको लागि चाहिँ बनाएको, राखेको, थन्क्याएको। अब यो सबैको धान चाहिँ छैन घरमा, तर पराल चाहिँ छ। कारण पराल चाहिँ चाहिँदो पनि रहेछ। अब भोलि पर्सि वस्तु थप्नुपर्ने छ, अनि यसरी गरिरहेको छौँ। जे होस्, यो साल हामी एकदमै खेती घटाएको छौँ, किनभने यता मभन्दा नि हाम्रो अब देवीले पनि दुःख पाउने भएकोले गर्दा म त अब यो कहाँ पुगिन्छ अब जागिरको सिलसिलामा, अब सधैँ भने जस्तो नहुन सक्छ, बिस्तारै बिस्तारै जिम्मेवारीहरू बढ्दै जान्छ जागिरमा पनि। अहिले जस्तो छ भोलि त्यस्तो नहुन सक्छ, त के अर्को वर्ष। त्यो भएर नि अब अलिकति काम चाहिँ गर्नु चाहिँ गर्ने, तर घरमा अत्याधिक धेरै काम गर्नुपर्ने देवीले भएकोले गर्दाखेरि अब यस्तो खेतीपाती अलिक कम घटाउँ कि जस्तो लागेर मैले चाहिँ घटाएको छु। नभए यो तपाईँको पहिला मैले चाहिँ अब परसम्म त्यो बाँसघारीदेखि यता सबै म गर्छु है भन्दा त्यहाँ भित्र कान्छाको छ एउटा, अनि यता हाम्रो सियोकको पापा माइला दाजुले चाहिँ तिमीहरू गरी खाऊ भनेर अब एउटा पनि दानालाई अन्न लानुहुन्न, दाजुले मलाई एक खालको सहयोग गर्नुभएको छ। त्यो एउटा दाजुभाइको एउटा सल्लाह, एउटा माया पनि हो। अनि त्यहाँ दाजुको जग्गामा हामी गर्छौँ भनौँ न, माथि पनि गर्छु मैले सालीको पनि, त्यो गर्नु पनि पर्दो रहेछ। अब परिस्थिति त्यस्तै हो। आलुहरू पनि रोपिरहेको छ र एकदमै म चाहिँ यसरी आफू हिँड्दा चाहिँ एउटा भ्लगहरू बनाउँ जस्तो लाग्छ। यो चाहिँ अब तर युट्युबमा राख्छु, मेरो अब हेर्नै पर्छ भन्ने होइन, तपाईँहरूलाई कहिलेकाहीँ यसो हेरौँ न त भन्ने हुन्छ नि, हेर्दा हुन्छ। ल सबैलाई एकदम धन्यवाद। ल मैले सम्झेको छु है, मैले गाउँबाटै सम्झेको छु तपाईँहरूलाई। धेरै मान्छेले हिजो सिराचोक पनि गएको थिएँ, त्यहाँमा धेरै मैले एउटा लाइभ गरेको थिएँ, धेरै मजा आएको थियो। धेरै मान्छेहरूले वास्तवमा हिउँदका चिसोहरू, हिउँदका चिसा रातहरू अनुभव गर्न नपाउँदो रहेछ। जो हामी बाल्यकालमा चाहिँ धेरै अनुभवहरू सँगाल्थ्यौँ। बिहेहरूमा जाइन्थ्यो, त्यतै बसिन्थ्यो, परालको मुनि बसिन्थ्यो, सुतिन्थ्यो, बिहान उठ्यो फेरि मासु भात खाइन्थ्यो। त्यो पलहरू अत्यन्तै सुखद, अत्यन्तै एकदमै सम्झना योग्य हुँदो रहेछ जिन्दगीमा। त्यो भएर जिन्दगीमा धेरै अनुभवहरू छ भने सम्झिनुहोस् र मजा आउँछ। मलाई चाहिँ मजा आउँछ है। ल आजलाई यति है, धन्यवाद।